सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। आज मैले यहाँहरूलाई पितृपक्षमा अर्थात् सोह्र श्राद्धका बीचमा यस्ता सपनाहरू देखिनुभयो भने तपाईहरुका पितृ खुसी भएको सम्झनुपर्छ र अब वर्णन गरिने किसिमका सपनाहरूमा पितृहरूको अवस्था देख्नुभयो भने पितृहरू दुःखमा छन् भनेर बुझ्नुपर्छ भन्ने विषयको भिडियो यहाँलाई तयारी गरिरहेको हुँ। भक्त महानुभावहरू, सोह्र श्राद्ध विशेष कार्यक्रमको प्रस्तुतिमा यहाँहरूका बीचमा हामी निरन्तर लागिरहेका छौँ। आज भने यहाँलाई मैले अघि बताए जस्तै सपनामा पितृहरू कस्तो अवस्थामा देखिनुहुन्छ, कस्तो स्वरूपमा देखिनुहुन्छ, तपाईले चाहेको या तपाईले नचाहेको कस्तो स्वरूप उहाँको यति बेला छ भन्ने कुराले पनि असर पार्न सक्छ र तपाईका पितृको अनुमान लगाउन सकिन्छ। अब यहाँहरूलाई मैले जानकारी गराउँ, विशेष गरेर सूर्य कन्या राशि भएको बेलामा प्रवेश गरिसकेपछि प्रतिपदादेखि औँसीसम्मको, विशेष गरेर आश्विन शुक्ल प्रतिपदादेखि आश्विनको औँसीसम्म भनौँ न, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी हुँदै औँसीसम्मका बेलामा सबै पितृहरूलाई यमका लोकबाट अथवा पितृलोकबाट सबै आफआफ्ना परिवारमा, आफन्तजनमा, स्वजनमा जाओ भनेर त्यहाँका सञ्चालकहरूले, व्यवस्थापकहरूले पठाउँछन् र पितृहरू सबै आफआफ्ना क्षेत्रमा आउँछन्। यदि पितृहरू त्यो बेलामा आफ्ना सन्तानबाट पूर्वजहरूलाई सम्झेर श्राद्ध, पिण्ड, तर्पण गरिएन भने तिनीहरू 16 दिनसम्म बस्छन् र यदि छोरा बुहारीले या सन्तानले या आफन्तजनले श्राद्ध पिण्डदान यदि गरेनन् भने असाध्यै रिसाएर त्यो परिवारलाई पनि श्राप दिन्छन् र विमुख भएर असाध्यै नेउरी मन्टो लगाएर असाध्यै पीडा लिएर यिनीहरू फर्कन्छन् र यिनीहरू वर्ष दिनसम्म त्यो व्यवस्थामा रहन्छन्। त्यसो भएका हुनाले महानुभावहरू यो बेलामा सोह्र श्राद्धमा अरू बेला पनि 92 प्रकारका, तालपरे 96 प्रकारका अनि श्राद्धहरू शास्त्रमा वर्णन छन्। अब यति बेला सोह्र श्राद्धमा 16वटा पिण्ड, मतलब 16 दिन सोह्र श्राद्धमा गर्नुपर्छ। नभए कम्तीमा तिथि पक्ष पारेर हामीले एक दिनको श्राद्ध गर्नुपर्छ र यो पनि गर्न सकेनन् भने तिनका पितृहरू असाध्यै रिसाउँछन् भन्ने प्रमाण हामीले यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र यो बेलामा पनि भन्यौँ। अब पितृहरू यो बेलामा देखिनुभयो भने असाध्यै खुसी भएको वर्णन के हो भन्नुहुन्छ भने तपाईँका पितृ सेतो कपडा लगाएर आउनुभएको देख्नुभयो, कुनै नबोलिकन तपाईँलाई हेर्नुभयो या तपाईँको वरिपरि देखिनुभयो र उहाँ जानुभयो भने तपाईँले के बुझ्नु पर्यो भने पितृ यो बेलामा खुसी भएका हुन् भनेर बुझ्नुपर्छ, नम्बर 1। नम्बर 2 मा तपाईँका पितृहरू आउनुभएको छ या तपाईँले केवल अनुहार या चाहिँ पितृको त्यसको टाउकोभन्दा माथिको स्वरूपलाई मात्र सम्झनुभयो, देख्नुभयो र उहाँ मुसुक्क हाँसेर जानुभयो भने पनि तपाईँका पितृ तपाईँको पिण्ड पानी श्राद्धले खुसी भएका छन् भनेर बुझ्नुपर्दछ। नम्बर 3, तपाईँको पितृले सपनामा तपाईँका दिवंगत भएका माता पिता, हजुरबा हजुरआमा या आफन्तजन, छोराहरू अथवा बुहारीहरू जो पनि पितृ बन्न सक्नुहुन्छ र त्यो पितृले सपनामा फुल ल्याएर तपाईँलाई दिनुभयो, फुलको बगैँचामा देखिनुभयो, तलाउमा देखिनुभयो या विशेष त्यस किसिमको हरियो घाँसमा देखिनुभयो भने तपाईँका पितृ खुसी भएका हुन् भनेर तपाईँले बुझ्नु पर्दछ। अब नम्बर 4 मा सपनामा श्राद्ध गर्दै गरेको, पिण्डदान गर्दै गरेको तपाईँले सपनामा नै देख्नुभयो, पिण्डदान गर्दै हुनुहुन्छ अनि श्राद्ध गर्दै हुनुहुन्छ, ब्राह्मण बस्नु भएको छ, उहाँले मन्त्र भनिरहनु भएको छ, वेदोक्त मन्त्रहरू सुनिरहनु भएको छ तपाईँले र पिण्डका कर्महरू तपाईँले अघिल्तिर बढाउनु भएको छ भने तपाईँको पिण्डले तपाईँका पितृलाई, तपाईँको तर्पणले तपाईँका पितृलाई राम्रो भएको भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। अब तपाईँका पितृहरू खुसी भएको अवस्था कस्तो पनि हुन सक्छ भने नम्बर 5 मा तपाईँ मन्दिरमा जानुभएको थियो, कुनै पूजा यज्ञमा जानुभएको थियो, तपाईँको पूजामा, पाठमा, यज्ञमा अथवा कुनै दान पुण्य गर्दा सपनामा नै तपाईँका पितृहरू खुसी भएर नाचिरहेका छन्, हाँसिरहेका छन्, तपाईँलाई हेरिरहेका छन् भने पनि यो असाध्य पितृहरू खुसी भएको लक्षण हो। नम्बर 6 मा तपाईँका पितृहरू खुसी भएको लक्षणको अर्को प्रमाण हो, तपाईँले पिण्डदान गर्दै हुनुहुन्छ, त्यो पावन बेलामा तपाईँका पितृहरूले आएर तपाईँलाई सोधिरहेका छन्, हेरिरहेका छन्, या श्राद्ध गर्दै हुनुहुन्छ या कुनै तर्पण गर्दै हुनुहुन्छ, नदीमा तलाउमा नुहाउँदै हुनुहुन्छ र तपाईँका पितृले देखिरहनु भएको छ भने पनि यो तपाईँका पितृ खुसी भएको लक्षण हो र प्रमाण हो। अब महानुभावहरू, सपनामा यस्तो अवस्थामा तपाईँले पितृहरूलाई देख्नुभयो भने यो खुसी भएको लक्षण भनेर बुझ्नुपर्छ। अझै अर्को नम्बर 7 नम्बरमा देवताको स्थानमा गएर पितृ बसिरहेका छन्, श्रीमद् भागवतको पाठ पारायण गरेका बेलामा बसेका छन्, तपाईँले कुनै यज्ञ गरिरहनु भएको छ, त्यहाँ आइरहेका छन्, त्यो बेलामा देख्नुभयो भने पनि असाध्यै पितृहरू खुसी भएको तपाईँले सम्झनुपर्छ। अब नम्बर 8 मा पितृहरू तपाईँले झलक्क देख्नुभयो र तिनीहरू मिलिक्क गए या तिनीहरूले तपाईँको कर्म हेरेर गए, यस्तो बेलामा पनि तपाईँले पितृ खुसी भएको सम्झनुपर्छ, आत्तिहाल्नु पर्दैन। अब यी त भए पितृ खुसी भएका सपनामा देखिएका लक्षणका आधारमा तपाईँले पत्ता लगाउने आधारहरू। अब पितृ दुखी भएको अवस्था कस्तो हो भनेर यहाँलाई मैले बताउँछु। नम्बर 1 मा तपाईँका पितृहरू आए र तपाईँले कतै न कतै आवाजमा पितृको सपनाको बेलामा पितृहरूले मलाई कपडा दान गरिदिए, म जाडोमा छु, मलाई चिसो भइरहेको छ भन्ने आवाज तपाईँले सुनेको महसुस गर्नुभयो भने तपाईँका पितृलाई केही अभाव भएको छ। कुनै ब्राह्मणलाई, आफ्नो छोरीको छोरोलाई या चाहिँ कुनै सिद्ध क्षेत्रमा गएर आश्रमहरूमा गएर तपाईँले फेरि तिनीहरूबाट कुनै लाभ नलिने किसिमको तरिकाले कपडा दान गरिदिनु भयो भने त्यो पितृका नामबाट गर्नुभयो भने त्यसबाट तपाईँका पितृलाई कपडा प्राप्त हुन्छ। पिण्ड या तर्पण, कपडा या भोजन दान कस्तो अवस्थामा हुन्छ भने जुनसुकै अवस्थामा पनि तपाईँका पितृहरू, अब यदि तपाईँका पितृ दिव्य लोकमा हुनुहुन्छ भने तपाईँले गरेको दान पुण्य जल अन्नले तपाईँ उहाँ एकदम फुल बगैँचा आसनी व्यवस्थाका साथमा त्यो परिवर्तन भएर कन्भर्ट भएर पुग्छ है। तपाईँका पितृहरू मानौ जीवजन्तु हुनुभएको छ भने, जस्तो बाँदर हुनुभएको छ, कुकुर आदि हुनुभएको छ, या चाहिँ गाई बस्तुहरू भैँस आदि हुनुभएको छ भने घाँसका रूपमा उनीहरूको भोजनका रूपमा त्यो पिण्ड पानी पुग्दछ। यदि पितृहरू कुनै चाहिँ कीटपतङ्गको अवस्थामा हुनुभएको छ भने हजुर हामीले दिएको पिण्ड पानीले उनीहरूलाई त्यही अन्नको रूपमा, फलाहारका रूपमा अथवा उनीहरूलाई सुविधाका रूपमा, बाँदर भए बस्ने राम्रो बगैँचाको हुनसक्छ, भैँसी भए राम्रो मोटो माया गर्ने मालिकका घरमा खानपिनको राम्रो व्यवस्था भएका ठाउँमा पुग्न सकिन्छ। यसरी त्यही त्यही तत्तत् बेलामा पुग्नेको एउटा कर्म पिण्ड पानीले गरेको हुन्छ। अब 2 नम्बरमा तपाईँका पितृहरूले सपनामा आएर मलाई पानी दे भन्नुभयो भने तपाईँले जलदानको काम गर्नुपर्ने देखिन्छ। कुनै आश्रमहरूमा धाराहरू हालिदिने, देवालयहरूमा मठ मन्दिरहरूमा धारा या कुवा अथवा पानीको ट्याङ्कीहरू दान गरिदिने, तपाईँका पितृका नाममा काहीँ चाहिँ सबै चौबाटोमा अथवा विभिन्न मेला महोत्सवमा पानी दानहरू गर्ने, यो तपाईँले गर्नुभयो भने तपाईँका पितृहरूले खुसी मान्छन् र त्यसबाट तपाईँलाई पनि र तपाईँका पितृहरूलाई पनि लाभ हुन्छ। अब 3 नम्बरमा म भिजेको छु, मलाई पीडा भएको छ भन्ने भयो भने तपाईँले छाता दान गरिदिने, छतरी दान गरिदिने, कुनै अब कसैको व्यवस्था गर्न सकिन्छ र हामी धनी छौँ भने कसैको छाना कसैको भएको छैन, घर गरिब दुखी छन् भने तिनको छानाको हालिदिने, यस्तो गरियो भने तपाईँका पितृलाई असाध्यै राम्रो हुन्छ। अब पितृले सपनामा आएर म आत्तिएको छु, असाध्यै पीडा भएको छ, हस्याङ फस्याङ देखिनु भएको छ, भोकाएको जस्तो देखिन्छ भने तपाईँले अन्नदानहरू राम्रो तरिकाले सङ्कल्प मिलाएर, किनभने भावम एक सन्ति देवता, वाक्य मिलाएर पितृको पूजन गर्नुपर्छ, भाव मिलाएर देवताको पूजन गर्नुपर्छ। त्यसो भएको हुनाले तपाईँले भाव देवताहरूलाई अर्पण गर्ने हो, वाक्य नमिलाइकन। ब्राह्मणले शुद्ध वाक्य मिलाएनन् भने तपाईँले गरेको कर्महरू उहाँलाई नपुग्न सक्छ। मोबाइल नम्बरको अङ्क नमिले जस्तै एउटा नम्बर हान्दै एउटा मिलेन भने कहाँ हो कहाँ नम्बर पुग्छ, त्यस्तै हो। त्यसो भएको हुनाले अङ्क मिलाएर हान्न जान्नुपर्ने हुन्छ। यो तरिकाले तपाईँले अन्नदान गर्नुभयो भने उहाँहरूको समाधान हुन्छ। जाडो भएको छ, म भिजेको छु, रुजेको छु, मलाई पीडा छ भन्ने सपनामा देख्नुभयो भने तपाईँले राम्रो वस्त्र प्रयोग हुने खालको कपडाहरू कसैलाई दान गरिदिनुहुन्छ, त्यसबाट तपाईँका पितृहरूले लाभ लिन्छन्। अब म नदीमा डुबेको छु, मलाई पीडा भएको छ भन्ने समस्या आएको छ, तपाईँले सपनामा देख्नुभयो, पितृहरूलाई पीडा देख्नुभयो भने तपाईँले सके गाई दान गराइदिने, नभए ब्राह्मणद्वारा सजेसन सुझाव सल्लाह लिएर उहाँले भनेअनुसारको सुझाव र सुझाव अनुसार दान गर्नाले तपाईँका पितृलाई राम्रो हुन्छ। र असाध्यै म उडेको छु, दुःख पाएको छु, म हस्याङ बस्याङ छु, बस्ने ठाउँ छैन भन्ने भयो भने तपाईँले त्यो पावन बेलामा पिपलहरूको वृक्षदानहरू बर पिपल स्वामी बनाएर लगाइदिनाले असाध्यै राम्रो हुन्छ। तपाईँले त्यो व्यवस्था गरिदिनु भयो भने यी पितृहरूको उद्धार भएको मानिन्छ। तर भक्त महानुभावहरू, विशेष गरेर सबै श्राद्धमा तिल दान गर्नुपर्छ, तर सिधाको टपरीमा तिल राखेर दान गर्नुभयो भने तपाईँलाई त्यसले हानि पुग्छ र यो कुरामा तपाईँले ख्याल गर्नुहोला। असुरबाट पितृहरूलाई बचाउनका लागि हामीले तिल पानी तिल दान गर्दछौँ र राक्षसहरूबाट बचाउनका लागि कुशहरूको दान गर्दछौँ र खतराबाट मुक्ति हुनका लागि, पितृहरूको खतरा मुक्ति हुनका लागि हामीले अतिथिहरूको भोजन गराउँछौँ र छोरीका छोरालाई विशेष भोजन गराउँछौँ। महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी र सन्देश यहाँलाई मैले गराएँ। यहाँले यस्तै सपना सम्बन्धी केही जिज्ञासा राख्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यिनै शब्दावलीसहित आजको यो बसाई यति बेला पुरा गर्दछु। नमस्कार।